छ। म लक्ष्मीप्रसाद नेउपाने अहिले पशुपति क्षेत्रमा आइसकेको छु। जुन पशुपतिको अवस्था के छ, यहाँभन्दा पहिला के थियो र अहिले के भयो परिवर्तन, र यसलाई चाहिँ अब विकासको गतितिर अघि बढाउनको लागि के गर्नु पर्ला, यही समसामयिक कुराहरू गर्नको लागि एकजना हामीसँग अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हजुरको परिचयबाट सुरु गरौँ।
म वासुदेव कृष्ण शास्त्री, म पशुपति क्षेत्र आरती पशुपति बागमती आरती सेवा समितिको उपाध्यक्ष रूपमा र सञ्चारकर्मीको रूपमा, विशेष गरेर आफूलाई चाहिँ सञ्चारकर्मीको रूपमै भन्न रुचाउँछु म। अहिले टेलिभिजनमा पनि काम गरेको लामो समयदेखि विशेष गरेर पशुपति क्षेत्रको तपाईँले जुन प्रश्न उठाउनुभयो, पशुपति क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू छन् र विशेष आधिकारिक विकास कोषले गुरु योजना त बनाएकै होला, तर हामी एउटा सञ्चारकर्मीको माध्यम र एउटा अध्यात्ममा लागेको व्यक्तिको माध्यमले कुरा गर्दाखेरि यो पशुपति क्षेत्र आफै पनि महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्रको गरिमा भनेको हजारौँ हजार वर्षदेखि हो, आजदेखि हिजोदेखि छैन र पहिलेभन्दा त पूर्वाधारहरूको विकासमा हामीले धेरै परिवर्तनहरू देख्यौँ, तर यसमा अझै पनि धेरै आमूल परिवर्तनका आवश्यकताहरू देखिन्छन्। त्यसको लागि हामीले सबैले यसमा होस्टे मैसे गरेर यसलाई अगाडि बढाउनुपर्छ। जसरी दर्शनार्थीको आगमनलाई सुव्यवस्थित गर्ने, दर्शनार्थीहरू जसरी पानी पऱ्यो आज अत्यन्त धेरै, आज हरितालिका तिज हो होइन, पानी पऱ्यो, विशेष गरी यो यसले गर्दाखेरि धेरैभन्दा धेरै आमा दिदीबहिनीहरू रुझ्नुभयो। त्यसको लागि कुनै वैकल्पिक व्यवस्था भएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तै पोहोर सालको जुन हरितालिका तिजको अवसरमा भएको यहाँको भिड अहिलेको भिडलाई कसरी निहालिराख्नु भएको छ?
विगत म सञ्चारकर्मीको माध्यमबाट विगत अहिले 15 वर्ष, यो 15औँ वर्ष हो मेरो यहाँ पशुपतिमा प्रत्यक्ष प्रसारण विभिन्न कार्यक्रमहरूमा, यसमा भिड घट्दो छ, भिड बढ्दो छैन।
हजुर हजुर।
किन हो यो बुझ्न छ। पहिले सुरुका दिनहरूमा मलाई याद छ 59-60तिरको दरमियानमा हामीले यहाँ प्रत्यक्ष प्रसारण गर्दाखेरि यहाँ खुट्टा टेक्न नसक्ने स्थिति हुन्थ्यो भने अहिले व्यवस्थित यो लाइन व्यवस्थित भएर पनि हुनसक्छ होइन। भिडहरू बिस्तारै घटेको त भन्न सक्दिनँ म, तर अन्य मन्दिरहरूतिर पनि दर्शनार्थीहरूको भिड बढेको छ। यहाँ त भिड छँदैछ र अन्य मन्दिरहरूतिर जहाँ भिड हुँदैन थियो त्यतातिर पनि बढेको हुनाले यो राम्रै हो भन्न बुझिन्छ।
जे होस्, पशुपतिमा कम आएर अरू मन्दिरमा पनि जान लाग्नु भएको छ होइन?
हो, धेरैभन्दा धेरै आमा दिदी पनि यहाँ हुल हुन्छ, जान गाह्रो हुन्छ भनेर उहाँहरू अन्य अन्य मन्दिरमा जहाँ गए पनि शिवको पूजा गर्ने हो, जहाँ गए पनि शिवको दर्शन गर्ने हो, जहाँ गए पनि उपासना गर्ने हो, त्यही पूजा आराधना गर्ने हो। त्यस कारणले गर्दा पनि धेरैभन्दा धेरै आमा दिदीबहिनीहरू जो व्रतालु हुनुहुन्छ उहाँहरू अन्य मन्दिरहरूतिर पनि जानुभएको हुनाले पनि देशभरिका मन्दिरहरूमा जानुभएको हुनाले पनि कम भिड भएको हुनसक्छ।
हजुर, यहाँको आधिकारिक मान्छे पनि हुनुहुन्छ। आज कतिजना जति दर्शनार्थी यहाँ भित्रिनु भयो, यो बारेमा केही जानकारी छ?
अहिलेसम्म मैले पाएको जानकारी अनुसार कोषका मित्रहरूसँग कुरा गर्दाखेरि अहिलेसम्म 4 लाख जतिले दर्शन गरेको भनेर उहाँहरूले भन्नुभएको छ। अघि हामीले भर्खरै उहाँहरूसँग कुरा गरेका थियौँ, उहाँहरूले 5 देखि 5.5 लाख 6 लाखको उहाँहरूले चाहिँ लक्ष्य राख्नुभएको थियो भन्ने उहाँहरूको भनाइ छ। तर मेरो बुझाइमा बाहिर धेरै भिड छ। पशुपति हामी यसरी प्राङ्गणमा छौँ, तर म अहिले भर्खरै बाहिरबाट आएको, बाहिर बाटोमा एकदमै भिड छ, भित्र कम भिड छ।
जुन यहाँको एउटा सेफ्टीको लागि नेपाल प्रहरी अथवा सशस्त्र प्रहरी बल प्रयोग गर्नु पर्नेमा अहिले त जुन नेपाली स्काउटलाई पनि प्रयोग गरिएको देखियो, यो कहिलेदेखि हो? म त पहिलो पटक आएको पनि हो।
धेरै वर्ष विगत 15 वर्षदेखि स्काउटले यहाँ सेवा गरिरहेछ र विशेष गरेर अहिले पहिलेभन्दा महिला पुलिसहरू अत्यन्त धेरै हुनुहुन्छ। पहिले चाहिँ पुलिस सुरक्षाकर्मी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका जवानहरू हुनुहुन्थेन। अहिले महिला प्रहरीहरू, महिला सुरक्षाकर्मीहरू धेरै परिचालन गरिएको छ। कारण के थियो भने त्यो सुव्यवस्थित गर्नलाई महिला जसरी सिभिलमा पनि धेरै महिला सुरक्षाकर्मीहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि व्यवस्थित छ, सबै लाइनहरू व्यवस्थित लागेको देखिन्छ। यस कारणले भिड पनि बढ्दैछ। अब मान्छेको आस्था, विश्वास, श्रद्धा यो चलिरहेको छ।
यो जुन स्काउटलाई चाहिँ यहाँ कसैले आधिकारिक रूपमा बोलाएको हो या स्काउटको सरहरूले यहाँ जाउँ भनेर भिड नियन्त्रण गर्नको लागि त्यहाँको सुरक्षाको लागि जाउँ भनेर ल्याउनु भएको हो?
होइन, सुरक्षा सन्दर्भमा सशस्त्र प्रहरी, नेपाल आर्मी, नेपाल पुलिसले धेरै ठुलो योगदान दिइरहेको छ यहाँ र विशेष गरेर स्काउटलाई पनि जोडिएको छ। स्काउटका उहाँहरू पनि यहाँ स्वयंसेवाको रूपमा आउन चाहनुहुन्छ र आउनु भयो निवेदन दिनुहुन्छ, निवेदन दिएर उहाँहरू चाहिँ यहाँ सहभागी हुनुभएको हो।
उहाँ चाहिँ यो पशुपति क्षेत्रसँग त्यति सम्बन्ध जोडिएको छैन, तर उहाँ चाहिँ एउटा निवेदनले हामी आउन पाऊँ भनेर आधिकारिक रूपमा तपाईँको निवेदनले आउनु भएको हो।
धेरैभन्दा धेरै स्वयंसेवी संस्थाहरू, स्काउटसहित अन्य स्वयंसेवी संस्थाहरू पनि यहाँ चाहिँ पशुपति क्षेत्र विकास निवेदन दिने गर्नुहुन्छ अनि उहाँहरूलाई उपयुक्त ठाउँहरूमा उहाँहरूलाई व्यवस्थापन गरिन्छ, व्यवस्थापनलाई जिम्मा दिइन्छ।
सर, अलिकति सुरक्षाको व्यवस्थाको कुरा गरौँ होइन। सुरक्षा व्यवस्था जस्तो यत्रो हुलफलमा त कुनै फेन्ट हुने, कुनै ढल्ने त्यस्तो छ नि, त्यसको लागि के छ व्यवस्था, कुनै तयारी छ?
अब यहाँ विशेष गरी एम्बुलेन्सहरू छन्, विशेष गरी नेपालका विभिन्न हस्पिटलहरूले र नेपाल सरकारी क्षेत्रबाट पनि बाहिर हामीले स्वास्थ्य क्षेत्र हामीले देखिरहेका छौँ। स्वास्थ्य कर्मीहरू पनि बाहिर सुरक्षित हुनुहुन्छ र यहाँ कोही फेन्ट हुनु भने तुरुन्त लग्ने, तुरुन्त एम्बुलेन्समा हस्पिटल पुर्याउने व्यवस्था पनि छ। यस कारणले सम्पूर्ण व्यवस्था चाहिँ व्यवस्थित छ यहाँ।
हजुर, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। विशेष गरेर यो youth Aroma YouTube channel online टिभीको माध्यमबाट तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ यो सामान्य प्रयत्न होइन। आउने दिन तपाईँहरूको सुख रहोस्, समृद्धकारी रहोस्, आनन्दमय उत्सवमय जीवन बितोस् र तपाईँहरूको यात्रा सफल होस्। भवतु सर्वमङ्गलम, यही शुभकामना भन्न चाहन्छु।
Thank you so much. अहिले तपाईँ एउटा वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, यतिखेर मनाउने तिजमा के फरक देख्नुभयो?
त्यति बेलाको उत्साह र अहिलेको उत्साह फरक छ, किनभने अहिले शरीर गलित छ कि, अनि अब आइन्छ जबरजस्ती, उत्साह त छ है, त्यति बेलाको जस्तो उत्साह छैन क्या। त्यो त भगवान्को उ गर्न सकि नसकी आइन्छ, बच्चा बेलाको अर्कै हुन्छ नि, त्यो कुरो हो।
अब के अहिलेको जुन तपाईँको अहिलेको पिँढीले मनाउने तिज र पहिलाको पिँढीले मनाउने तिजमा के फरक देख्नुभयो?
धेरै फरक छ।
कस्तो फरक?
अब हाम्रो पालामा कस्तो थियो भने पानी पनि खानु हुँदैन थियो, खानु हुँदैन थियो नि। अब
मन लागे व्रत बस्छन्, नभए बस्दैन।
अहिले जे पनि खानुहुन्छ भन्छन्, खान्छन्। हाम्रो पाला गाह्रो थियो, अहिले सजिलो छ। अब अहिले मान्छे बुझ्ने भए होइन, मेरो विचारमा बिटिलो कुरो नखाएर जुसहरू यस्तो यस्तो त खाए हुन्छ मेरो विचारमा है। अब हाम्रो पाला चाहिँ नि अब फेन्ट भयो भने पनि मुखा एक चम्चाले पानी हाल्ने होइन त्यस्तो बेला चाहिँ।
अब तपाईँ त पहिलेकै जमानाको मान्छे, अहिले चाहिँ तपाईँले केही खाएर आउनु भएको छ, खानु भएको छैन? छैन है?
तपाईँलाई खाएको जस्तो लाग्छ?
छैन, त्यही पनि सोधेँ।
खाएको हो कि नाचिरहेकी छ बुढीले है, शङ्खै छ भन्नु न।
अबको नारीहरूलाई तपाईँ जस्तो थुप्रै नारीहरूले हेरिराख्नु भएको छ, तपाईँले बोलेको आवाज सुनिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्नुहुन्छ आज?
उहाँहरूलाई अब मेरो कुरा सुनेकोमा अब धन्यवाद छ।
तिजको शुभकामना।
तिजको शुभकामना सबैलाई, उहाँहरूलाई। त्यही हो त समय दिनुभयो।
Thank you so much, समय दिनुभयो।
अनि एउटा कुरा के भन्न आँटेको थिएँ बिर्सेँ। एक घन्टा पानी परेपछि एक घन्टा उभिएरै दिमाग खराब भयो आज। इन्द्र भगवान्ले नि हामी ढलको पानीले नुहाउँछौँ, ढल मिसिया हुन्छ नि, चोखो गरिदिए। यत्रो पानी पर्यो हो कि होइन? निथ्रुक्क भिजिया छ है भाइ।
हस्, राम्रो कुरा गर्नुभयो।
Thank you.
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, म कलङ्कीबाट, म सेविका रिजाल।
हजुर,
अब यस्तै स्वयंसेवा काम गर्छु जस्तो।
आज कस्तो लागिरहेको छ तिजमा रमाइराख्नु भएको छ?
हजुर, अनि रमाइलो लाग्नु पर्यो नि महिला यत्रो दिदीबहिनीहरूको एकदम विशेष चाड हाम्रो हिन्दू सनातन, हाम्रो चाहिँ वैदिक सनातन धर्म अँगालेको एउटा महिला दिदीबहिनीहरूको विशेष चाड हो यो।
हजुर,
त्यसलाई चाहिँ हामीले एकदमै राम्रो र सभ्य र भव्य तरिकाबाट लिनुपर्छ भन्ने चाहन्छु।
तपाईँले चाहिँ पहिलाको नारीले मनाउने तिज र अहिलेको नारीले मनाउने तिजमा के फरक पाउनुभयो?
यस्तो छ हजुरको, जस्तो भनौँ पहिलाको नारीहरूले मनाउने तिजमा पनि यो फरक चाहिँ केही पनि देखेका होइन। एउटा के छ भने समयअनुसार हामी चले मात्रै हो। अब जस्तो पहिलाको चाहिँ दरखानी सिस्टम, जुन दिन हामीले व्रत बस्छौँ अघिल्लो दिन दरखानी सिस्टम थियो, त्यसमा परिवर्तन कसरी आयो भने महिला दिदीबहिनीहरू अलि बिजी भएले गर्दा र अब टाढादेखि जान पनि गाह्रो छ माइती मावली जानलाई होइन, त्यसले गर्दाखेरि चाहिँ अब हामीले अलिकति त्यसलाई चाहिँ नि यो अहिलेको समयलाई अँगाले जस्तो देखिएको छ, तर विधिवतमा चाहिँ उस्तै नै जस्तो लाग्छ।
यहाँले भन्न खोज्नुभएको अहिलेको जेनेरेसन चेन्ज भयो।
चेन्ज हजुर त्यो पनि हो, तर के छ भन्नुहुन्छ भने यही समयको अभावले गर्दा, किनभने सबै पहिलाको जस्तो समय अलि छैन अहिले, अनि त्यसले गर्दाखेरि अब सबै बिजी, बिजीले गर्दाखेरि समय छैन, छोटो समयमा सबै काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अगाडिदेखि कुनै दिदीबहिनी कहाँ, कुनै दाजुभाइ कहाँ बोलाउनुहुन्छ, कुनै इष्टमित्र कहाँ, कुनै साथी सङ्गी कहाँ, होइन? त्यसले गर्दा अलिकति अगाडिदेखि गर्नुको चाहिँ अर्थ हो यो। तर विकृतिमा लानु हुँदैन। हाम्रो चाड हो, हामीले अँगाल्ने हो। एउटा महिला भनेको हाम्रो राष्ट्रको एउटा प्रतिनिधित्व गर्ने एउटा व्यक्ति हो। एउटा मातृको माताको भूमिका छुट्टै हुन्छ। अनि आमा भनेको के हो, आमाले गरेको कामलाई असफल चाहिँ हुँदैन है। यो यहाँहरूले सोच्नु होला कि जहाँ नारीहरूले गरेको काममा कुनै कुराहरू कुनै विकृतिहरू आउँछ भन्ने चाहिँ सम्भव, त्यो आँच नसोच्नु होला।
अहिलेको परिस्थितिमा त विकृति बढेको छ भन्ने कुरा सुनिन्छ।
होइन होइन, छैन छैन, एकचोटि भएको थियो। तपाईँहरूले भन्नुभएको कुरा म त्यो एकदम अँगाल्छु। तर कतिखेर भन्नुहुन्छ भने अहिलेभन्दा 5 वर्ष अगाडि, 4-5 वर्ष अगाडि चाहिँ अलिकति एकचोटि विकृति आएको थियो, जहाँ 2 महिना 3 महिना अगाडिदेखि त्यो गीत गाउने, नाच्ने, पार्टीले प्यालेस जाने अथवा त्यो अलि उच्छृङ्खल पाराले गर्ने थियो। तर त्यसलाई अलिकति हामी स्वयं नारीहरूले नै कन्ट्रोल गरिसक्यौँ है।
अहिले पार्टी प्यालेसमा भइरहेको छैन यस्ता तिजका
अहिले छैन। अहिले कस्तो भन्नुहुन्छ नि, अहिले दाजुभाइहरूले गर्नुभएको हो, उहाँ दिदीबहिनीलाई बोलाउनु भएको भएर मात्रै हो। नारीले स्वयं गएर त्यहाँ पार्टी प्यालेसमा गएर अस्ति अस्ति जुन 2-4 वर्ष अगाडिको जस्तो अहिले भएको छैन।
अब चाहिँ अबको नारीले यो तिजलाई यसरी नै अघि लिन्छन् कि यहाँभन्दा पछिको नारी त अब कलेज पढेका छन्, अर्को गरेका छन् होइन?
हजुर,
अहिले त त्यो छोटो छोटो लाएर हिँड्ने नारीले साडी चोला लगाउन मान्ने कि नमान्ने, यसलाई कसरी निहाल्नु भएको छ
होइन होइन, हजुरहरूले एकदम के मलाई अप्ठ्यारो जस्तो क्वेसन गर्नुभयो। छोटो लुगा लाउने भनेको तपाईँको के छ भने त्यो उमेरले गर्ने हो सबै थोक, होइन? यो के छ भने अब यो टिनेज उमेरमा चाहिँ अलिकति त्यो आउँछ नि एउटा माहौल, सायद जोसुकैको पनि त्यो समय आउला, त्यतिखेर लगाउने भनेको त्यो। तर हाम्रो निरन्तर हाम्रो साडी ब्लाउज भनेको हामीले यो फङ्सनलाई हामी छोड्दैनौँ। हाम्रा भोलि भावी पीडितहरूले पनि यसलाई अँगाल्छन् नै भन्ने हाम्रो विश्वास छ।
तपाईँले? Thank you so much समयको लागि।
एकदमै धन्यवाद यहाँहरूलाई। अब यो हाम्रो यो के को भन्नुभयो, युटारोको चाहिँ तपाईँहरूको यो गुडविलै होला होइन।
युथ आरोमा
सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यो हाम्रो जुन बृहत महिला दिदीबहिनीहरूको चाड, देशमा रहनुभएका, विदेशमा रहनुभएका, छरिएर जहाँ जुनसुकै कुनामा रहनुभएको भए पनि सम्पूर्ण नेपालीको तर्फबाट म उहाँहरूलाई चाहिँ नि यो बधाई तथा शुभकामना अर्पण गर्न जाँदै र श्री भोलेनाथ पशुपतिनाथलाई सधैँ हामी मन वचनभित्र राखेर उहाँको आशीर्वाद लिन सकौँ। राष्ट्रको कल्याण होस्, जनताको कल्याण होस् र यहाँ सम्पूर्ण हाम्रो नेपालको पनि एकदमै तपाईँको सबैले एउटा नेपाल हो, यो मातृभूमि हो भनेर विश्वको सामुमा छर्लङ्ग पार्न सकौँ भन्ने यही नै मेरो बाचा छ। यहाँहरूलाई धन्यवाद, एकदम मुरीमुरी धन्यवाद है त।
तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसपछि हजुरको परिचयबाट नै हामी सुरु गरौँ।
मेरो नाम जयन्ती पौडेल हो।
हजुर,
म माइती पोखरा, अहिले घर यहाँ कौशलटारमा छ।
तपाईँले त धेरै विरहका गीत पनि गाउनुभएको छ मुख्य गरिकन।
खास भन्ने
त्यो गीत गाएर सबैजना आमाहरूलाई, दिदीबहिनीहरूलाई तपाईँले हँसाइराख्नु भएको छ र नचाइराख्नु भएको छ। यो के को कमाल हो?
यो केहीको होइन, यो यथार्थ र वास्तविकताको हो, मौलिकताको हो। अहिले मौलिकता हराउँदै गएको होइन, भएका यथार्थ कुरा पोख्ने हो। खास तिज भनेको चेलीबेटीको होइन। अहिले त्यो मौलिकता हराउँदै गएकोमा मौलिकता सबैलाई मनपर्छ होइन त आमा? हो नि, सबैलाई मौलिकता मनपर्छ, त्यसैको चाहिँ यो हँसाउने हो।
अब तपाईँबाट एउटा मौलिकताको आवाज जाओस्।
मौलिकताको आवाज गाइदिउँ त ल है त। ए गाइदिउँ है। पोखराको बजारमा टिन काटेर टोकरी, पोखराको बजारमा टिन काटेर टोकरी, के काम लाग्यो हामीलाई दाइको नोकरी, के काम लाग्यो हामीलाई दाइको नोकरी, के काम लाग्यो हामीलाई दाइको नोकरी। दाजु पैसा कमाउने, भाउजू चाल्चा समाउने, दाजु पैसा कमाउने, भाउजू चाल्चा समाउने, दाइको जागिर देखेर हामी रमाउने, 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 दाइको जागिर देखेर हामी त्यसै रमाउने, त्यसै रमाउने रमाउने। एउटा हजार दिनु परे हातै कमाउने, एउटा हजार दिनु परे हातै कमाउने, एउटा हजार दिनु परे हातै कमाउने। एउटा न दाजु हुन् भनेर मनका कुरा खोलियो, न दाजु हुन् भनेर मनका कुरा खोलियो, न भाउजू हुन् भनेर हाँसी बोलियो, न भाउजू हुन् भनेर हाँसी बोलियो, हो न भाउजू हुन् भनेर हाँसी बोलियो। न दाजुले दिएर पछ्यौरी ओढियो,
न दाजुले दिएर पछ्यौरी ओढियो,
न भाउजूले दिएर पोको पारियो,
न भाउजूले दिएर
पोको पारियो, न भाउजूले दिएर
पोको पारियो।
घरमा जाँदा घर जाने बेला भयो मन मेरो धरर,
घर जाने बेला भयो मन मेरो धरर,
के कोसेली लिएर जाने मगर,
के कोसेली लिएर जाने मगर,
के कोसेली लिएर जाने मगर।
यो त एकदम भएको कुरा,
कोसेली मानी गए बहिनी जमाना,
कोसेली मानी गए बहिनी जमाना,
पाउरोटी र बिस्कुट राखे झोलामा,
पाउरोटी र बिस्कुट हाले झोलामा,
पाउरोटी र बिस्कुट हाले झोलामा।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरू सबैलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
जुन तपाईँले अहिले नाच्ने प्रयास गर्नुभयो, नाच्नुभयो, यति रमाइलो डान्स छ, यति रमाइलो आवाज छ, तपाईँको त्यो शब्द पनि त्यस्तै छ होइन?
अब एउटा नौलो गाम तिजको।
यो चाहिँ शब्द सिर्जना गर्नको लागि तपाईँलाई कति समय लाग्यो?
यो शब्द सिर्जना भन्नुभन्दा पनि मेरो आफ्नै त होइन यो, होइन? मैले हाम्रो गाउँघरमा दिदीबहिनीले गाउँदाको त्यो पीडा हो, त्यो पीडाले कता कता मलाई छोरा मलाई एकदमै आएको रहिरहेको हो है।
आयो, रहिराख्यो यहाँ पोहोर परारको
त्यो पीडा सबै दिदीबहिनीको पीडा हो यो है।
त्यो रहिराख्यो।
दाजुभाइले बुझ्नुपर्ने कुरा हो, त्यति हो। भाउजू बुहारी हामी पनि हो, हामीले पनि बुझ्नुपर्छ होइन। दाइ भाइ हजुरहरू हो, हजुरहरूले पनि बुझ्नुपर्छ, अनि मिलिहाल्छ कुरा।
तपाईँले जुन माइतीमा बसिरहँदा आमाले, दिदीहरूले, भाउजूहरूले मनाइरहेको तिज र अहिले पोइली घरमा आएर मनाइरहेको तिजमा के फरक पाउनुभएको छ?
त्यो तिज र यसमा त धेरै फरक छ हेर्नुहोस्। अब यो मेन चाहिँ त्यो भनेको एउटा आफ्नो भने नि तिज भनेको त चेलीको दुःख सुखको एउटा ओर हो के। माइतमा गएर दुःख साट्ने, एउटा रेस्ट गर्ने एउटा ओर हुने हो भने अहिले चाहिँ खासै त्यो महत्त्वलाई चाहिँ अहिलेका जेनेरेसनले दिएको चाहिँ पाइँदैन। त्यो चाहिँ दुःखको कुरा हो, हामी सबै मिलेर त्यसलाई चाहिँ संरक्षणतिर चाहिँ लाउनुपर्छ।
अब कस्तो संरक्षण गर्नु पर्यो? कस्तो संरक्षण गरिरहेको?
यस्तै अब अहिले आएर पोहोर परारको तुलनामा अहिले विकृतिहरू अलिक कम भयो जस्तो लाग्छ होइन। मलाई त एउटा मनै नपर्ने चाहिँ तिजमा दाइ भाइले गीत पनि के अब अलिक उच्छृङ्खल खालको गीत गाउनुहुन्छ नि, अनि अब दिदी बहिनीसँग बसेर गाउन मिल्छ, दाइ भाइले नि खानु मिल्छ होइन। त्यो दुःख सुखमा मात्रै मिल्छ क्या। अब कहाँ जाम अरे के गरौँ, यो चाहिँ अलिकति अप्ठ्यारो लाग्छ भाइ मलाई चाहिँ। अब यस्तोमा चाहिँ
अनि हजुरको पनि स्वर एकदमै राम्रो छ, नाच्ने कला पनि छ त्यत्तिकै।
छ, दिन उमेर
होइन, यो
तपाईँले चाहिँ यहाँ यस्तो रेकर्डिङ गर्नुभएको छैन कि?
पनि छ, दिन उमेर पनि राम्रो ठिक्क सक्ने बेला छ,
छैन छैन, रेकर्डिङ गरेको छैन, यो त एउटा मनको रहर हो भाइ, खासै त्यति धेरै कला भएको चाहिँ म चाहिँ होइन, रहर हो साँच्चै।
तिजको रमाइलो। अब एउटा अर्को गीत गाइदिउँ न त है।
अर्को केही गीत जाओस् न, अब ननाचेर जाओस्
आमा के गर्नुहुन्छ आमा?
अनि के गाउँ, पशुपति महादेवको गाम एउटा है, पशुपति।
गीत।
ए दक्ष प्रजापतिको घर रहेछ रूपको, दक्ष प्रजापतिको
घर रहेछ रूपको,
मग मग बासना चल्यो धुपको, मग मग बासना चल्यो धुपको, मग मग बासना चल्यो धुपको। दक्षको घरमा ठुलो यज्ञ लाएका, दक्षको घरमा ठुलो यज्ञ लाएका, 33 कोटी छोरी ज्वाइँ सबै आएका, 33 कोटी छोरी ज्वाइँ सबै आएका, 33 कोटी छोरी ज्वाइँ सबै आएका। हेर्न थाले नारदले को को आए आएनन्, हेर्न थाले नारदले को को आए आएनन्, महादेव सत्य देवी चालै पाएनन्, महादेव सत्य देवी चालै पाएनन्, महादेव सत्य देवी चालै पाएनन्। पुरैहाले नारदले कैलाशमा खबर, पुरैहाले नारदले कैलाशमा खबर, कठै बर सती देवी रुन्चिन्दर,
कठैबाट सती देवी
रुन्चिन्दर, कठै बर सती देवी रुन्चिन्दर। ल भाइ धन्यवाद।